ध्रुवजी, विशेष गरी यो भरतपुर महानगरपालिकाको यो मतगणनाको क्रममा भुइँ कटहर चुनाव चिन्ह लिएर मेयरका उम्मेदवार हुनुभएका जगन्नाथ पौडेल को मत जसरी आइरहेको छ, जुन ट्रेन्डमा आइरहेको छ, त्यसलाई तपाईँहरूको टिमले के कसरी मूल्याङ्कन गरेको छ, तपाईँहरूको बुझाइ के हो यो बारेमा?
हजुर, हामीले जुन यो भुइँकटरको जुन अहिले जुन प्रचार प्रसारको सिलसिलामा हामी हिँड्यौँ, यसमा एक नम्बरमा हामी चुनाव प्रचार प्रसारको सिलसिलामा कसैको घरमा एकपल्ट पनि हामी गएनौँ, एकमा दुईमा हामी कहीँ पनि गएका छैनौँ र हामीले एउटा कोणसम्म पनि हामी गरेनौँ। तथापि हामीलाई 13% भन्दा माथिको जुन रेसियोमा भोट आइरहेको छ, यो अत्यन्त उत्साहजनक छ र यसले जहाँसम्म लाग्छ निर्वाचनको जुन आकलन गरिएको परिणामभन्दा फरक परिणाम दिन्छ भन्ने हामीले सोचिरहेका छौँ। र यो ट्रेन्ड चाहिँ एक नम्बर र दुई नम्बरमा जसरी बढेको छ, यो क्रममा बढ्यो भने हामीले अनुमान गरेको भन्दा अझ बढी आउँछ। यो 3मा जाँदा अझै बढ्छ, 4मा जाँदा अझै बढ्छ, 6मा जाँदा अझै बढ्छ, तपाईँको चाहिँ नि 9मा अझै बढ्छ, 10मा अझै बढ्छ, त्यसपछि 15मा अझै बढ्छ, 16मा अझै बढ्छ, 19मा जाँदा बढ्छ, 20मा जाँदा बढ्छ र यो क्रम चाहिँ 28सम्म क्रमिक रहिरहन्छ र 29 नम्बरसम्मको रिजल्ट आउँदाखेरि जहाँसम्म लाग्छ परिवर्तन फरक छ र फरक परिवर्तन हुन्छ।
भनेपछि तपाईँहरूले भोलि जुन अन्य वडाहरूको मत गन्ने क्रम सुरु हुन्छ त्यति बेला आफ्नो अग्रतालाई अगाडि ल्याएर ठ्याक्कै प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँहरू, होइन?
हुन्छ।
अहिले तेस्रोमा हुनुहुन्छ।
अहिले पनि तेस्रो भन्दा पनि हामीले त्यसरी हेरेका छैनौँ। 5 दल एकातिर छ, राज्य सत्ता एकातिर छ र सबै मान्छेहरूको शक्ति, साधन, स्रोत, साम दाम दण्डभेद एकातिर हुँदा हामी सिङ्गल लडेका छौँ। हामी व्यक्तिगत रूपमा भोट माग्न जाँदा हामीलाई धम्काउने अवस्थामा पनि जनताले जुन भोट दिइरहेको छ, यो चाहिँ अत्यन्त सल्युट गर्न योग्य छ। र यसका बावजुद हामीले 5 दललाई 5 भाग लगाइदिनुहोस्, हामीभन्दा तलै छ, गठबन्धनलाई 2 भाग लगाउनुहोस्, हाम्रो एभरेजमा छ भने हामी निरुत्साहित हुनुपर्ने, हामी हतोत्साहित हुनुपर्ने र हामीले यसलाई चाहिँ हामी एकदम उत्साहप्रद रूपमा लिनुपर्छ। राजनीतिक दलको भन्दा हामीसँग बढी आइरहेछ भन्ने हामीले महसुस गरिरहेका छौँ।
जस्तो तपाईँहरूको उम्मेदवारी चाहिँ असन्तुष्ट काङ्ग्रेसहरूले सूर्यमा भोट हाल्न सक्छन्, त्यस कारणले गर्दा त्यो भोटलाई होल्ड गरेर काङ्ग्रेसका मान्छेलाई मत पार्नको लागि यसो गरिएको हो भनेर पनि कतिपय टिका टिप्पणी गरेको सुनियो, होइन? तपाईँहरूलाई आएको मत सूर्यमा जान सक्थ्यो उम्मेदवारी नभएको भए?
त्यो चाहिँ याद भएन। तर हाम्रो लडाइँ चाहिँ सूर्यलाई आउने र हथौडा जाने भन्ने होइन। हाम्रो लडाइँ केन्द्रले गठबन्धन गरेर जुन काङ्ग्रेसको बाहुल्य रहेको, काङ्ग्रेसको अस्तित्व रहेको र काङ्ग्रेसको एक छत्र तपाईँको चाहिँ जनाधार रहेको ठाउँमा चाहिँ जुन किसिमबाट सत्ता र व्यक्तिगत स्वार्थका लागि समीकरण गर्यो, यो कुराको विरुद्धको चाहिँ त्यो कुराको असहमतिको लागि र त्यसको चाहिँ जुन केन्द्रले गरेको चाहिँ गठबन्धन थियो त्यो गलत थियो, राजनीतिक भन्दा नि त्यो स्वार्थरहित स्वार्थसँग जोडिएको थियो र त्यसको विरुद्धको चाहिँ हाम्रो यो अभियान हो। र हाम्रो चाहिँ मतभन्दा पनि अभिमत हो, बिकाउ काङ्ग्रेस र टिकाउ काङ्ग्रेस बिचको युद्ध हो र चितवनमा कति बिकाउ काङ्ग्रेस भयो र कति टिकाउ काङ्ग्रेस भयो भन्ने कुरा चाहिँ यो रिजल्टले देखाउँछ र जहाँसम्म लाग्छ हामी 27,000 भन्दा माथि हुन्छौँ।
तपाईँहरूको मतले मत परिणाममा त उलटफेर ल्याउने नै छ, होइन? सोचेको जस्तो त आउने छैन, अघि नै भनिसक्नु भएको छ। फाइदा कसलाई हुन्छ?
फाइदा जगन्नाथ पौडेललाई हुन्छ र सच्चा काङ्ग्रेसलाई हुन्छ र चितवन काङ्ग्रेसलाई हुन्छ र अर्कोपल्ट चितवन काङ्ग्रेसले कसैसँग बैशाखी नटेकिकन चुनाव लड्ने वातावरण तयार हुन्छ र यो समग्रमा नेपाली काङ्ग्रेसको सुदृढीकरण र प्रजातान्त्रिकरणको लागि चाहिँ यो एउटा अभियान हुन्छ र यो ऐतिहासिक कदम हुनेछ।
गठबन्धन र एमालेका मेयरका उम्मेदवारले ल्याएको मत र उहाँहरूले ल्याउन सक्ने मतको बारेमा के आकलन छ तपाईँहरूको?
मलाई लाग्छ एमालेको साथीहरूको क्रस भोटिङ देखिरहेको छु मैले, त्यो कारणले आफ्नै भोटले उहाँहरू आफै चुनाव हार्दै हुनुहुन्छ।
काङ्ग्रेसको गठबन्धन के छ?
गठबन्धन त सामदाम दण्डभेद सत्तादेखि लिएर शक्तिसम्म प्रयोग गर्नु भएको छ, जे पनि हुनसक्छ र हार्ने भयो भने बुथ पनि लुटिन सक्छ, पहिलोपल्ट लुटिएकै हो।
अब विभिन्न घटनाक्रमहरू पनि अघिल्लो पटक भएको कारणले गर्दाखेरि सबैजनाले त्यसै गरी चाहिँ आकलन गरिरहेका हुन्छन्, होइन? यसो होला कि नहोला, होला कि नहोला, शान्तिपूर्ण हुन्छ कि हुन्न भनेर पनि सोचिरहेका छन्। तपाईँको चाहिँ अनुमान के छ?
हामीले सोचे अनुसारको रिजल्ट 4मा, 6मा, 7मा, 15 र 16मा आयो भने 100% फेरि हुन्छ, लेखेर राख्नुहोस्।
मतदान फेरि गर्नुपर्छ।
मतपत्र च्यात्ने, ढुट्ने, लुट्ने जे जे हुन्छ सबै काम उहाँहरूले गर्नुहुन्छ। त्यसको रिजल्ट सो चाहिँ उहाँहरू सत्तापक्ष गठबन्धन दुवैजनाले गरिरहनु भएको छ।
तपाईँहरूलाई जहाँ बढी मत आउँछ तपाईँहरूलाई मत
हामीले जित्ने अवस्था आयो भने फेरि च्यातिन्छ।
भनेपछि आशंका चाहिँ छ तपाईँहरूलाई?
आशंका होइन, पूर्ण रूपमा विश्वस्त छौँ र हामी यो बारेमा चाहिँ एकदम कन्फिडेन्स छौँ। उहाँहरूले 1 2 3 गर्नुहुन्छ, 1 2 3 गर्नुहुन्छ।